नमस्कार अनि हार्दिक स्वागत छ मेरो यस भिडियोमा। आज म तपाईहरूको लागि बीएड सेकेन्ड इयरको नेपाली विषयमा रहेका लेखनाथ पौड्यालद्वारा रचना गरिएको ऋतुविचार खण्डकाव्यलाई वाचन गर्नेछु। तपाईहरू श्रवण गर्नु। लेखनाथ पौड्यालको ऋतुविचार खण्डकाव्य नेपाली साहित्यको एक महत्त्वपूर्ण र चर्चित काव्य हो। यसमा कुल 6 वटा ऋतुहरू वसन्त, वर्षा, शरद, हेमन्त, शिशिर र ग्रीष्मको वर्णन गरिएको छ। कवि पौड्यालले प्राकृतिक सुन्दरतालाई मात्र चित्रण गरेका छैनन्, ऋतुहरूको माध्यमबाट मानवीय जीवन, सामाजिक अवस्था, दार्शनिक चिन्तालाई पनि जोडिएर प्रस्तुत गरेका छन्। अब चाहिँ भाग नम्बर 1 वसन्त ऋतु। वसन्त ऋतु विचारको बारेमा वर्णन गर्नेछु, तपाईहरू श्रवण गर्नुहोला। वसन्त ऋतु ऋतुहरूको राजा भनेर कविले भनेका छन्। वसन्त ऋतु प्रकृतिको सुन्दरता र रमाइलोपन र जीवनको पुनर्जागरणको प्रतीकको रूपमा प्रस्तुत गर्न सकिन्छ। वसन्त आउँदा पृथ्वी हरियालीले ढाकिन्छ, रुखबोट फलफुल सजिन्छ, सुगन्ध फैलन्छ। वसन्त ऋतुमा कोकिलाको मधुर स्वर कानमा पर्छ, धेरै रमाइलो लाग्छ। मधुमक्खी, चरा, परागकणले वातावरण जीवित र चञ्चल हुन्छ। वसन्त ऋतु युवा अवस्थाको प्रतीक हो। युवा युवतीबीच प्रेम, आकर्षण र आनन्द वसन्तले जगाउँछ। मानिसमा उत्साह, उमङ्ग र नवचेतना पैदा हुन्छ। वसन्तको रमणीयता क्षणिक छ, त्यसैले जीवनका आनन्दहरू पनि अस्थायी हुँदैन। यस ऋतुलाई कविले चाहिँ परिवर्तनशीलता र सत्यको उजागर गराउने ऋतुको रूपमा वसन्त ऋतुलाई लिएका छन्। छोटकरीमा भन्नुपर्दा युवा अवस्था, प्रेम, आनन्द र क्षणिक अनुभव सौन्दर्यको प्रतीकको रूपमा चित्रण गरेका छन्। वसन्त ऋतु आउँदा पृथ्वी नवजीवन प्राप्त गरे झैँ देखिन्छ। फलफुलहरू सजिन्छ, रङ र सुगन्धले चारैतिर रमाइलोपना आउँछ। कोकिलाको मधुर आवाज, भँवराहरूको गुन्जनबाट चराचुरुङ्गीको चहल पहल र प्रकृतिको सङ्गीतमय हुन्छ। यसरी कविले प्रकृतिलाई मानवीकृत गर्दै वसन्तलाई जीवन चरित्रको रूपमा चित्रण गरेका छन्। वसन्त ऋतु युवा अवस्था, उत्साह, उमङ्गको अवस्था हो भनेर भनेका छन्। वसन्तले जस्तै युवा अवस्थामा पनि जीवन उल्लासपूर्ण हुन्छ, तर यो समयमा लामो हुँदैन। युवा युवती बीचको आकर्षण, प्रेम भावना, रमाइलोपनालाई वसन्त ऋतुसँगै तुलना गरेका छन्। यसैले गर्दा चाहिँ देखिन्छ कि कवि केवल प्रकृतिमा रमाएका छैनन्, बरु जीवन चक्रसँग तुलना गरेका छन्। वसन्त ऋतु रमाइलो, आनन्द, सुन्दरता ल्याउने एउटा क्षणिक हो। यसरी वसन्त जीवनको अस्थायी परिवर्तनशीलताको प्रतीक हो। कविले चिन्तन गरेका छन्, युवा अवस्था पनि वसन्त झैँ छ, रमाइलो हुन्छ तर चाँडै बित्छ। यहाँ जीवन असारको दार्शनिक सन्देश अन्तर्निहित गरेका छन्। सामाजिक नैतिक चेतना भन्दाखेरि वसन्त ऋतुमा मानिसको केवल आनन्द मात्रै होइन, कर्म र जिम्मेवारी पनि सम्झनुपर्छ भन्ने सङ्केत पाइन्छ। कविको उपदेश मात्रै प्राकृतिक वर्णन गर्नु होइन, मानवीय चेतना जगाउनु हो। कविले सांस्कृतिक परक गम्भीर शब्दावली प्रयोग गरेका छन्। अनुप्रास, रूपक, उपमा आदि अलङ्कारहरूको पनि प्रयोग गरेका छन्। वसन्तलाई कविले जीवन सौन्दर्य क्षणिक संयुक्त प्राकृत बनाएका छन्। लेखनाथ पौड्यालको वसन्त ऋतु प्रकृतिको रमणीयता चित्रण मात्रै होइन, मानवीय जीवन यौनता अवस्थाको उमङ्ग र जीवन अस्थायी छ भन्ने गहिरो दार्शनिक चिन्तन प्रस्तुत गरेका छन्। यति मात्रै पहिलो भाग वसन्त ऋतुका बारेमा रहेका छ। अब चाहिँ अर्को भिडियोमा चाहिँ ग्रीष्म ऋतुको बारेमा अध्ययन गर्नेछौँ, वाचन गर्नेछु। धन्यवाद।